क्या हो? कति हतार भएको थियो यसलाई? हेलो guys, welcome back to my channel. So तपाईहरु पनि फिट एन्ड फाइन होला, म पनि एकदम ओके नै छु। सो अहिले फेरि पनि म आज नयाँ भिडियो लिएर आएको छु तपाईहरुमा। म चाहिँ के भिडियो लिएर आएको छु भने चाहिँ म चाहिँ हिजो धादिङबाट रोडा लिएर आएको अनि काठमाडौँ झारेर चाहिँ अहिले चाहिँ म मेलम्ची आएको छु। अनि अहिले चाहिँ म बिहानभरि सुतेर चाहिँ अनि खानासाना खाएर चाहिँ उठेर हिँडिसकेँ। अनि अहिले चाहिँ म खोलामा बाला लोड गर्न चाँडै जानुपर्छ कि। अनि त्यहाँ चाहिँ बाला किन चाँडो लोड गर्न जानुपर्छ भनेको दिनभरि चाहिँ पानी तर्काउने टाइम लाग्छ, लगभग 2-3 घन्टा चाहिँ पानी तर्काउने टाइम लाग्ने हुन्छ कि। सो त्यो भएर चाहिँ चाँडो चाँडै गएर बाला लोड गरेर आएको छु। सो हेर्नु होला, अहिले चाहिँ म लगभग मेलम्चीको आधी बाटोतिर पुगेँ होइन। यहाँको भ्यू चाहिँ यस्तो यस्तो छ, यहाँको बाटो पनि ठिक ठिकै छ। सो तर बाटो पिच गरेर होइन राम्रै छ, तर लाइनिङहरू चाहिँ हाने होइन कि, अनि त्यसले गर्दा चाहिँ कताको लेन भन्ने छुट्याउन अलिक गाह्रो फरक पर्छ। सो अनि घाम पनि त्यस्तै राम्रै लागिरहेछ अनि मौसम पनि एकदम क्लियर छ कि आज। अनि यहाँको भ्यूहरू पनि ठिक ठिकै आइरहेको छ। सो पानी सानी परेको छैन, पानी पऱ्यो भने चाहिँ मलाई एकदम झ्याउ लाग्छ कि। गाडी पनि एक दिनमै लास्टै फोहोर हुने, अनि त्यो गाडी एकदम लास्टै फोहोर भएपछि चाहिँ अनि दिनै धुलो पर्ने कि गाडी, अनि दिनै गाडी धुलो छैन, अनि गाडीमा काम गर्ने केटाहरू छैन। सो अनि मलाई लास्टै झ्याउ लाग्छ कि। अनि त्यो भएर पानी परेपछि चाहिँ मलाई दिमाग खराब हुन्छ कि। गाडी त हेरी साध्यै हुँदैन कि, अगाडि सोहरू त साइडको बोडीहरू त एकदम खतम हुने कि, बाटै बाटो पुरै त्यो दबाहरू थाहा होला नि। पानी परेपछि एकदम अलिकति सिमसिम पानी परेपछि अनि घाममा सुकेपछि गाडी यति फोहोर हुन्छ कि त्यो हात यसरी हातले छुँदा पनि पुरै लेस लाग्ने हुन्छ कि, कलरै नदेखिने जानेसम्मको हुन्छ कि। अनि त्यही भएर चाहिँ अनि पानी नपर्दा ठिक जस्तो लाग्छ मलाई चाहिँ। बर्खा टाइममा त झन् बाबालाई फोहोर हुने कि लास्टै। दिनकै दिउँसो अब दिउँसो गाडी धोयो होइन, अनि बेलुका फेरि पानी पर्दैछ, सेम उस्तै हुने कि, गाडी धोएर नधोएको कुनै औचित्य नै नहुने कि। त्यो भएर अनि अहिले चाहिँ म गाडी लोड गर्न गइरहेको छु खोलामा होइन। तपाईँहरूलाई म खोलाको भ्यू देखाउँछु। सो अहिले चाहिँ होइन यस्तै हो, यो अगाडि गाडीले अलिकति ल्याङ गरिरहेको छ आज। सो गाइस अहिले चाहिँ हामी चाहिँ खोलामा आइपुगिसकेको छौँ। तपाईँहरूले यो पछाडि यहाँ तल देखिरहनु भयो खोलामा गएर हामीले बाल्ला हाल्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ एकदम ढलानको लागि चाहिँ एकदम स्पेसल बाल्ला पाउँछ कि, सस्तो भरपर्दो भन्ने बाल्ला हो। सो अनि हामी चाहिँ यहाँ गएर बाल्ला हाल्नुपर्ने हुन्छ कि। अनि पानी पनि डाइरेक्ट पानीबाट हालेको बाल्ला, अनि त्यो भएर चाहिँ अनि पानी तर्काउनु पर्ने हुन्छ। अनि बस्नुपर्छ कि हामी 2-3 घन्टा चाहिँ घुम ठाडो पारेर। फाइनल गाइस अहिले चाहिँ हामी बगरा आइपुगिसकेको छौँ होइन। आमामा यहाँ त बबाल घाम लागेको छ, यस्तो चर्को घाम लागेको छ कि होइन। यहाँ बगर होइन बिनिले तातिरहेको होइन। यहाँ हामी चाहिँ यहीँ हाल्ने हो कि बाल्ला। अनि यहाँ चाहिँ एकपट्टि गाडी लोड भइरहेछ, अनि एउटा नम्बर लगभग 2 नम्बरमा परेको छ, अनि त्यहाँ 2 नम्बर परेको छ। अब चाहिँ हाम्रो गाडी लोड हुन्छ कि। अनि सो यहाँपट्टि अर्को नम्बर गाडीहरू चाहिँ यहाँ हालिरहेको छ कि, यतापट्टि यहाँ मिसिनले हालिरहन्छ, अनि यहाँ हालेर भरेपछि जाने हो कि गाइज होइन। अनि खोलामा चाहिँ मेलम्ची खोलामा चाहिँ यसरी बाला हाल्छ कि। अनि यसरी लगभग दिनमा 50-60वटा लगभग 100वटा जति लोड गर्छ होला कि। अनि एउटा गाडीको चाहिँ 7,000 लिन्छ। अनि हिसाब गर्नु त कति कमाउँछ यिनीहरूले। आमामामा म आफै छक परिसक्यो। ए तल तल अनि यता तल तल नि बगरहरूमा अनि टन्नै छ कि मिसिनहरू। लगभग खोलामा 10-15वटा मिसिन होला कि। खोला पनि एकदम ठुलो छ कि यहाँ। अनि बाला पनि यसो डङ डङ हालिदिने हो होइन, पैसा ल्याप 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 छापिदिने हो बाला मतलब। सो।
फाइनल गाइज अहिले चाहिँ हामी गाडी लोड गरेर चाहिँ होइन माथि आएर बसेको। अनि यहाँ पछाडि चाहिँ गाडी पानी चुहाउँदैछ। अनि यहाँबाट चाहिँ पुलिसले चाहिँ बेलुकाको 9 बजी छोड्छ कि, अनि सो हामी यहाँबाट चाहिँ 9 बजी हिँड्नुपर्ने हुन्छ। सो यस्तै हो, अब यहाँ बस्ने मोबाइल चलाउने होइन, गाडीभित्र बस्ने त्यही चलिरहेको छ। फाइनली गाइज अहिले चाहिँ लगभग 8-9 बजिसक्यो। अनि हामी अहिले चाहिँ मेलनबाट गाडीहरू ट्राफिकले छोड्नु लागेको छ। अनि 9 बजीभन्दा अगाडि जान दिँदैन कि। सो अनि अहिले चाहिँ हामी हिँड्नु लाग्यो। अब ठ्याक्कै 9 बज्नलाई 10 मिनट बाँकी छ। यहाँ लगभग 20 वटा जति गाडी छ, त्यति खासै त छैन होइन, यस्तै हो। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ, हामी हिँडिसकेको छौँ। गाडीहरू चाहिँ होइन यसरी सर्छ। लगभग गाइज होइन अहिले चाहिँ 9 बजिसक्यो। अनि ट्राफिकले पनि गाडीहरू छोडिसक्यो। अहिले चाहिँ हामी यहाँबाट हिँडिरहेको छौँ। यहाँबाट हामी मेलम्चीबाट चाहिँ अहिले चाहिँ हामी हौँ होइन। सो त्यो होस्, अब लगभग हामी काठमाडौँ 2 घन्टामा काठमाडौँ पुग्छ कि। अनि काठमाडौँ पुगेर चाहिँ मामा गएर चाहिँ म फेरि उतै घरै जानुपर्ने हुन्छ, धादिङ जानुपर्ने हुन्छ। अनि त्यही भएर घर गएर सुत्ने हो। अनि फेरि भोलि फेरि चल्तीको ट्रिप छ कि, अनि चल्ती चल्ती नै हो होइन। अनि गाडी साडी लोड गरेर आएर अनि घर आएर खानासाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। अनि त्यो होस् यस्तै छ होइन, ड्राइभरको लाइफ के छ र मरिलानु होइन, रात दिन भन्दा पनि दौडिनुपर्छ होइन। सो यो धुलेखेलको बाटो चाहिँ होइन कहिले पनि नबन्ने भयो कि यो खत्तम। यो धुलेखेल खाएको बाटो चाहिँ मर मर मर्छ मर्छ। यसले हतार भयो, यसले गोली च्यापे क्या हो, कति हतार भएको छ यसलाई, ए रडाउँदै हिँडेको अगाडि। सरी सरी सरी, के पनि चाहिँ नभला होला होइन भ्लगमा आएर। जाम छ साथीहरू होइन, के को जाम हो थाहा छैन। यो लगभग हामी चाहिँ खाभन्दा अलिकति माथि आइपुग्यो। अनि यहाँ चाहिँ के को जाम हो होइन, लास्ट जाम परिरहेको छ होइन। लास्ट जाम पनि अलिअलि जाम हो र पुरै त्यो के भन्छ सर्पभन्दा चर्को जाम छ। सो होइन अहिले चाहिँ हामी फाइनली गाइज अहिले चाहिँ हामी चाहिँ होइन 2 घन्टाको जाम पऱ्यो कि खाएको धुलिखेल बाटोमा एकदम खत्तम छ कि त्यहाँ बाटो चाहिँ दुई घन्टा जाम पऱ्यो कि। लगभग म 12 बजी काठमाडौँ पुगिसकेको मान्छे अहिले लगभग म 1 बजिसक्यो। अहिले यहाँ भर्खर भर्खर बनेर आइपुग्यो कि। यो यहाँको बाटो चाहिँ बनाउँदै बनाउँदै यो सडक कहाँ छ कहाँ छ हो, यति दिमाग खराब यार। यो बाटो देखेर मलाई यति इरिटेट हुन्छ, जाम त्यस्तै धुलो त्यस्तै खाना पनि यार। अलिअलि हो 4 वर्ष भइसक्यो यार, एउटा हुन्छ नि बाटो त बनाउनु पर्छ नि कमसेकम यार। खत्तम त्यही त खाल्टो भएर होइन, आइपुगेको थियौँ होइन। भक्तपुर आउनु बित्तिकै चेकिङ पऱ्यो। 100 रुपियाँको लागि मलाई आज ट्राफिकले यति ल्याउने गरेको होइन। अनि कागज त सबै ओके छ होइन, माल पनि एकदम ढाला बराबर बोकिरहेको हो हामीले होइन। अहिले धेरै पनि बोक्दैन उता धुलेलपट्टि, अनि सबै ओके छ। भरे भोलि के हो। अनि के अरे 100 रुपियाँको लागि होइन यति ल्याउने गरेर त्यो बत्ती बाल्ने, यो बाल्ने, ऊ बाल्ने, गाडीको कलर मिलेर मिल्यो खैरे आमामामा। रातभरि यो माग्न बस्ने चाहिँ किन हो कि रोडमा? सरकारले तलब देखाएन क्या पुलिसले हो? होइन, ट्राफिक पुलिसले सरकार तलब हुँदा बरु मेरो तलब आधी बनाएर दिन्छु कि। यो यस्तो ढिलो रात दिन रातभरि रातैभरि रोडमा उभिएर त कति ल्याउने गर्ने, ड्राइभरहरूलाई पनि कति तलब। कहिले काहीँ त ड्राइभरहरूलाई होइन रिस उठेर चढाइदिए जस्तो नि झोक होला क्या टिप्पर ड्राइभरहरूलाई, मलाई चाहिँ यस्तो लाग्छ कि। कति गर्ने त चोपै बेसी ट्राफिक बसिरहेको हुन्छ कि उभिएर, जहाँ अब 150को लागि रातभरि उभिएर बस्ने कि किन हो यो? यस्तो यस्तो ज्यादा अलिकति भएन, बरु गल्ती छ भने चिट काटेर पठाइदिने, म बाल भने कारबाही के हुन्छ त्यस्तो गल्ती होइन, त्योपट्टि जाने हो नि त, कसरी खानेपट्टि चाहिँ जाने होइन कि एउटा कानुनी रूपमा एउटा भएपछि होइन। मलाई आज लास्टै रिस ल्याङ गरेर क्या ड्राइभरहरूले होइन, के गरिदिनु कि छ्या। ल हेर्नुहोस् बालेनको सिटी कस्तो खतरा बनाएको छ अहिले, ल हेर्नुहोस् पहिला कस्तो छ र अहिले कस्तो कन्भर्ट गर्नु न। अहिले होइन, अहिले यस्तो जुनसुकै काठमाडौँको होइन भ्यालीभित्रको जुनसुकै रोडमा पनि लाइटहरू हालेको क्या पुरै। राति हामीले गाडी लिएर हिँड्दा र गाडीको बत्ती बाल्यो कि नबाल्यो भने आफूले कन्फ्युज हुन्छ कि, चेक गर्नुपर्ने हुन्छ कि। यसलाई हेर्नु न, गाडीको बत्ती बाल्नुपर्छ कहिले, त्यो प्रत्येकको कुना कुनामा चाहिँ यस्तो लाइटहरू हाल्नै पर्ने हुन्छ कि। मैले जहाँसम्म लाग्छ होइन, पुरै हेर्नु न है, पुरै कमिला हिँड्दैछ राति, कमिला पुरै हेर यसरी। ओके गाइज, अहिले चाहिँ म चाहिँ सामान झारेर होइन डिपोमा अनलोड गरेर चाहिँ अब लगभग 2 बजिसक्यो होइन। अनि आज लास्टै झ्याउ भयो कि, जाम पनि त्यस्तै भयो आज, अनि त्यस्तै ढिलो पनि भयो कि, अनि त्यो भएर आज चाहिँ रातको 2 बजिसक्यो। अब चाहिँ म घर गएर चाहिँ सुत्नुपर्ने हुन्छ। सो होइन, आजको भिडियो चाहिँ यति नै हुन्छ गाइज होइन। जो जो साथीहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा, उहाँहरूले चाहिँ लाइक सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला भन्दै आजको भ्लग यति नै हुन्छ गाइज। हस्त नमस्ते, जय नेपाल।